आज हामी यो आफूले आफूलाई बलियो पार्नु अनि आफूले आफूलाई उत्साहित बनाउनु है, हामी यो विषयमा केही कुराहरू हेर्नेछौँ। हामी धेरैचोटि सोच्छौँ कि म कमजोर मान्छे हुँ है, म मेरो कुराहरूलाई मसँग आत्मसंयम छैन, म मेरो कुनै पनि कुराहरू मेरो वशमा छैन भनेर हामी धेरैचोटि विचार गर्दछौँ। मेरो यो रिस मेरो स्वभाव हो, घमण्ड मेरो स्वभाव, म यस्तै हुँ, म यस्तै भइरहन्छु भन्ने हामी धेरैचोटि विचार गरिराख्छौँ। धेरैचोटि हामी आफूले आफूलाई नवीकरण बनाउनु गर्नु है, ताजा बनाउनु, बलियो बनाउनु, अझै उत्साहित बनाउनु चाहिँ हामीले सिकिरहेका हुँदैनौँ। धेरैचोटि हामी परमेश्वरमा को हौँ भन्ने कुरा पनि थाहा गरेका हुँदैनौँ। यस कारणले गर्दाखेरि हामीले यो कुरा बुझ्नु आवश्यकता छ। आज हामी एउटा यो तिमोथीलाई, जुन जवान मानिसलाई पावल, जो चाहिँ उसको निम्ति एउटा अभिभावक पनि हो, उसले दिएको बुझाएको उत्साहको कुरालाई हामी हेर्नेछौँ। तपाईँहरू मसँग खोल्न सक्नुहुन्छ दोस्रो तिमोथी 2 अध्यायको 7बाट हामी एक पदलाई मात्र हेर्नेछौँ। दोस्रो तिमोथी 1 अध्यायको 7 पद। अनि यहाँनिर यसो भन्दछ कि किनभने परमेश्वरले हामीलाई डरको आत्मा दिनुभए, डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। हामी धेरैचोटि विश्वास गरेका व्यक्तिहरू पनि डराइरहेका हुन्छ, अब के हुने है, यो के हुने, मेरो भविष्य के हो, म गर्न सक्छु कि सक्दिनँ, म भोलि के होला, भोलि के होला, आत्तिरहेका हुन्छौँ है। धेरैचोटि हामी निराशामा बाँचिरहेका हुन्छौँ, डरले बाँचिरहेको हुन्छ है। अनि यस कारणले गर्दाखेरि धर्मशास्त्रले भन्दछ कि भय नै मृत्यु हो। हामी डराउन थाल्यौँ भनेदेखि जीवनमा यो होला कि आत्तिन थाल्यौँ भनेदेखि त्यही हाम्रो निम्ति सत्य भएर आउँदछ। यस कारणले गर्दाखेरि यो जवान मानिसलाई यहाँनिर पावलले बुझाएको कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, डरको स्वभाव दिनुभएको छैन, तर त्यसलाई हटाउने स्वभाव र विचार दिनुभएको छ। यहाँनिर भन्दछ तीनवटा कुरा भनेको छ, शक्तिको आत्मा दिनुभएको छ। शक्तिले जहिले पनि डरलाई हटाउँदछ। जीवनमा विजय हुनको निम्ति हामीलाई शक्ति चाहिन्छ, केही कुरा गर्नको निम्ति हामीलाई शक्ति चाहिन्छ, काम गर्नको निम्ति शक्ति चाहिन्छ, यो सानो चिजलाई उठाउन पनि शक्ति चाहिन्छ है। यस कारणले गर्दाखेरि हामी जे कुराको निम्ति बोलाइएका छौँ, छानिएका छौँ, चुनिएका छौँ, त्यो कुरा गर्नको निम्ति परमेश्वरले हामीलाई सक्षम बनाउनु भएको छ, परमेश्वरले हामीलाई शक्ति दिनुभएको छ। यस कारणले गर्दा तीनवटा कुरा भनेको छ। एउटा कुरा हामीले शक्ति पाएका छौँ, दोस्रो कुरा प्रेमको आत्मा पाएका छौँ है। आत्मा भनेको चाहिँ के हो भन्दाखेरि आत्मा भनेको चाहिँ स्वभाव हो। हामीसँग प्रेमको स्वभाव पनि छ, हामीसँग प्रेमको स्वभाव पनि छ हैन। दोस्रोमा भनेको छ प्रेमको स्वभाव छ। यस कारणले गर्दाखेरि हामी धेरैचोटि यो कुरालाई याद गर्दैनौँ है। रिस मेरो स्वभाव हो, घमण्ड मेरो स्वभाव हो, म यस्तो थिएँ, म यस्तै भइरहेको छु, यसरी नै बाँचिरहेको छु भन्ने हामी सोचिरहेका हुन्छौँ। तर धर्मशास्त्रले हामीलाई फरक ज्ञान दिँदछ, फरक विचारमा हामीलाई लाँदछ। अब हाम्रो चाहिँ रिस हाम्रो स्वभाव होइन, पुरानो स्वभाव बितिगएको छ, नयाँ स्वभाव आएको छ। यस कारणले गर्दा हामी नयाँ सृष्टि हौँ। अब हामीले यो कुरा बुझ्नु पर्दछ कि मेरो स्वभाव चाहिँ अब प्रेम मेरो स्वभाव हो, किनकि मसँग प्रेमको आत्मा छ, किनकि परमेश्वरले मलाई प्रेमको आत्मा दिनुभएको छ। हामीलाई थाहा छ कि प्रेमका 15वटा गुणहरू है। प्रेम सहनशील हुन्छ, प्रेम दयालु हुन्छ, प्रेमले दाह गर्दैन न सेखी गर्छ, प्रेम हती हुँदैन न धित हुन्छ, प्रेमले आफ्नै कुराको जिद्दी गर्दैन, प्रेमले झर्को मान्दैन, प्रेमले खराबीको हिसाब राख्दैन, प्रेम खराबीमा प्रसन्न हुँदैन, तर प्रेम ठिक कुरामा रमाउँछ, प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ र सबै कुरामा स्थिर रहन्छ। यो मेरो स्वभाव हो। सहनशीलता मेरो स्वभाव हो, प्रेम मेरो स्वभाव हो, सबै कुरालाई क्षमा दिने यो मेरो स्वभाव हो। हामीले यसरी चाहिँ आफूले आफूलाई नवीकरण गर्नुपर्ने हो र आफ्नो शक्तिलाई थाहा पाउनुपर्ने हो, आफ्नो नयाँ स्वभावलाई थाहा पाउनुपर्ने हो। पावलले यही कुरा यहाँनिर सिकाइरहेको छ। अनि तेस्रोमा भन्छ आत्मसंयमको आत्मा दिनुभएको छ। आत्मसंयम है, यो शब्दले नै सिकाउँदछ। आत्मसंयम, आत्मामाथि संयम, आफूमाथि स्वयंमाथि यो अधीन शासन गर्न सक्नु, आफ्ना सोच र विचारमाथि अधीन गर्न सक्ने आत्मा परमेश्वरले हामीलाई दिनुभएको छ। यस कारणले गर्दा धेरैचोटि हामी भन्छौँ, मैले भनिहालेँ, मेरो मुखबाट निस्किआयो, गयो त गयो भनेर भन्नुको कुरो चाहिँ के हो भन्दाखेरि म चाहिँ मेरो जीवनमा मैले आफूले आफूलाई अधीन गर्नको निम्ति, संयम गर्नको निम्ति सकिरहेको छुइनँ। पावलले भन्दछ कि हामीले यी तीनवटा किसिमका स्वभाव र विचार र आत्मा प्राप्त गरेका छौँ। हामी भन्छौँ धेरैचोटि, म कमजोर मान्छे, म कमजोर मान्छे, म केही पनि गर्नै सक्दिनँ, म यस्तै नै छु। हामीले शक्ति होइन तर डरको आत्मालाई स्वीकार गरिरहेका हुन्छौँ। यस कारणले गर्दा हामी के भन्छौँ यो कुरामा ध्यान गर्नुपर्छ। हामी के बोल्छौँ त्यो कुरामा विचार गर्नुपर्छ। यदि म कमजोर मान्छे, म कमजोर मान्छे, म कमजोर मान्छे, म सक्दिनँ, सक्दिनँ, सक्दिनँ भन्यो भनेदेखि हामी कहिले पनि सक्दैनौँ। किनकि हामीले आफूले आफूलाई के भनेर आशिष दिइरहेका छौँ, त सक्दैनस्, त सक्दैनस्, सक्दैनस्, सक्दैनस् भनेर भनिरह्यौँ भनेदेखि हामी नसक्ने मान्छे हुन्छौँ। हामीले आफूलाई आफूलाई के भनेर उत्साहित बनाइरहेको हुन्छ, हाम्रो मनमा के विचार खेलिरहेको छ, एकदम महत्त्वपूर्ण कुरा हो। बिली ग्रामले भन्दछ, तिमी जे विचार गर्छौ तिमी त्यही हो। यो चाहिँ अनि बिली ग्रामले यो कोट गर्दाखेरि पुरानो करारको हितोपदेशबाट कोटेसन गरेको छ। अनि त्यसलाई चाहिँ केजेबीमा अनुवाद गर्दाखेरि एउटा वर्ष भन्छ कि तिमी जे विचार गर्छौ, मनमा जे ठान्छौ तिमी त्यही हो। यस कारणले गर्दाखेरि म कमजोर मान्छे, म नसक्ने मान्छे भनेर भनिराख्यौँ भनेदेखि हामी नसक्ने मान्छे हुन्छौँ, हामी कमजोर मान्छे हुन्छौँ। प्रेम मेरो नयाँ स्वभाव हो भनेर हामीले मनन गऱ्यौँ, स्वीकार गऱ्यौँ। प्रेम मेरो स्वभाव हो, म नयाँ भएको छु, परमेश्वरको आत्मा मसँग छ, आनन्द मेरो नयाँ स्वभाव हो, सहनशीलता मेरो नयाँ स्वभाव हो। हाम्रो मनमा हामीले यो कुरालाई स्वीकार गर्दै गयौँ भनेदेखि प्रेमको शक्तिले, प्रेमको आत्माले, प्रेमको स्वभावले हामीलाई बढ्दै बढ्दै जान्छ। म मेरो जीवनमा मेरो कुनै पनि कुरा मेरो हातमा अधीनमा छँदै छैन, म के बोल्छु मलाई थाहै छैन। हामीले जब आफूले आफूलाई यसरी दाबी गरिराख्यौँ भनेदेखि हामी त्यसै हुन्छौँ। हामी हिजो पनि हामीले के बोल्यौँ हामीलाई थाहै छैन, भोलि पनि के बोल्छौँ हामीलाई थाहै हुँदैन। यस कारणले गर्दाखेरि हामीले आजको दिनमा म को हुँ, मेरो नयाँ स्वभाव के हो, मैले के प्राप्त गरेको छु, हामीले यो बुझ्नुपर्छ। आफूले आफूलाई नवीकरण गर्न सिक्नुपर्छ, आफूले आफूलाई ताजा बनाउन सिक्नुपर्दछ, आफूले आफूलाई नयाँ स्वभावले धारण गर्न सिक्नुपर्दछ। यस कारणले गर्दाखेरि हिजोसम्म अहिलेसम्म तपाईँ के बोल्नुहुन्थ्यो यो कुरालाई छोडिदिनुहोस्, कसरी विचार गर्नुहुन्थ्यो यो कुरालाई छोडिदिनुहोस्, अब नयाँ प्रकारले सोच्नुहोस्। हरेक बिहान उठ्नुहुन्छ भनेदेखि यो कुरा दाबी गर्नुहोस्, तपाईँ डराइरहनु भएको छ भनेदेखि मसँग शक्तिको आत्मा छ, मसँग शक्तिको आत्मा छ, शक्ति मेरो स्वभाव हो। तपाईँ रिस, दाह, क्रोधमा हुनुहुन्छ भनेदेखि यो कुरा छोडिदिनुहोस्। अब भन्नुहोस् प्रेम मेरो स्वभाव हो, प्रेमको आत्मा मसँग छ। तपाईँ भन्नुहुन्छ मेरो कुनै पनि कुरा मेरो हातमा छँदै छैन हिजोसम्म भन्नुहुन्थ्यो भने आजबाट सिक्नुहोस् र यो कुरा भन्न सिक्नुहोस् कि आत्मसंयम मेरो स्वभाव हो, आत्मसंयमको आत्मा मसँग छ। हामीलाई थाहा छ कि कुनै आत्मा कसैसँग प्रवेश गर्यो भनेदेखि त्यो आत्माको स्वभाव आउँदछ है। एउटा कुनै चिजले छिरेर त्यसले शासन गर्यो वा त्यसले चलाउन थाल्यो भने त्यो स्वभाव बन्न थाल्दछ। रक्सी खाएको मान्छेहरूले पनि त्यो रक्सीको जुन गुण स्वभावले चलाइसकेपछि हिजो मैले के बोले बोले चालै पाएन, किनकि बोल्ने चाहिँ म थिएन, त्यसलाई मलाई उत्साह दिने, त्यसलाई मलाई चलाउने चाहिँ त्यहाँनिर शक्ति मसँग थियो है। त्यस कारण म मातेर भने मान्छेले भन्दछ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि जब कसैमा आत्मा आउँछ भनेदेखि आत्माको स्वभाव पनि आउँछ। दुष्ट आत्मा लागेको मानिसहरूलाई भेट्दाखेरि पनि यस्तै हुन्छ। मानिसहरूले भन्छन् कि मैले के बोले मलाई थाहै छैन, उनीहरूलाई थाहा पनि हुँदैन, किनकि दोहोऱ्याउने चाहिँ के हुन्छ, कुनै आत्माले दोहोऱ्याइरहेको हुन्छ। यस कारणले गर्दाखेरि आत्मा आउँछ भनेदेखि हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि आत्माको स्वभाव पनि आउँछ। पावलले के भनेको छ भन्दा साथमा, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, आत्मा दिनुभएको छ, डरको आत्मा होइन, किनकि आत्मा आएपछि आत्माका स्वभाव पनि आउन थाल्दछन्। तर हामीले ग्रहण गर्ने चाहिँ कसरी भन्दाखेरि विश्वासद्वारा यसलाई ग्रहण गर्नुपर्छ। वास्तवमा परिवर्तनको जीवन पाउनुको निम्ति बडो सजिलो कुरा हो है, मानिसले नबुझ्ने कुरा मात्र हो। प्रेमले भरिने कुरा बडो सजिलोको कुरा हो, यो शक्तिले भरिँदै जाने जीवनमा बडो सजिलो कुरा हो, आत्मसंयमले भरिँदै जाने कुरा बडो सजिलो कुरा हो। कसरी सजिलो कुरा सजिलो हो भन्दाखेरि यो चाहिँ यो यस्तो चिज हो कि जस्तो कसैले खाना पकाइसकेको छ भनेदेखि मिठो गरी पकाइसकेपछि त्यो खानु गाह्रो छ कि सजिलो छ? किन? किनकि मेहनत कसैले गरिसकेको छ हैन।
दिइसकेको छ, पकाइसकेको छ भनेदेखि खाने मान्छेको काम चाहिँ यति मात्र हो कि धन्यवाद दिने अनि राखिएको चिज फटाफट खाने हो। हामी चाहिँ धेरैचोटि यो विचार गरिरहेका छौँ कि स्वभाव जुन छ, जुन यो प्रेम छ, शक्ति छ, यो जुन स्वभाव छ त्यसलाई हामी आफै कमाउन खोज्दैछौँ धेरैचोटि है। धार्मिकतालाई धेरैचोटि आफै कमाउन खोज्दछौँ। तर वास्तवमा बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि नयाँ स्वभाव भनेको नयाँ परमेश्वरबाटको नयाँ उपहार हो। यसलाई विश्वासद्वारा ग्रहण गर्नुपर्छ। पाउलले धेरैचोटि रोमीको पत्रमा विभिन्न ठाउँमा बुझाएको कुरा चाहिँ के हो भन्दाखेरि धार्मिकता परमेश्वरबाटको सितैको उपहार हो। यस कारणले गर्दाखेरि धार्मिकताको कमारा बन भनेर रोमी 6 अध्यायमा सिकाएको छ। अनि यो बडो सजिलो कुरा हो। यस कारणले गर्दाखेरि जब हामीले प्रेम मेरो स्वभाव हो, शक्ति मेरो स्वभाव हो, आत्मसंयम मेरो स्वभाव हो भन्न थाल्यौँ भनेदेखि हामी त्यही कुरा भएर जान्छौँ, त्यसै कुरामा आज्ञाकारी हुन्छौँ र त्यो हाम्रो स्वभाव भएर जाँदछ। हामी जे भन्छौँ त्यो कुरा महत्त्वपूर्ण छ। हामी जे कुरा विश्वास गर्छौँ त्यो कुरा महत्त्वपूर्ण छ। हामी जे कुरा सुन्छौँ त्यो कुरा महत्त्वपूर्ण छ। हामी जे कुरा पढ्छौँ त्यो कुरा महत्त्वपूर्ण छ। हामी जे कुरा हेर्छौँ त्यो कुरा महत्त्वपूर्ण छ। किनकि हामी जस्तो विचार गऱ्यौँ, जे कुराहरू सुन्यौँ, जे कुराहरू मनमा राख्दै गयौँ, हामी त्यस्तै प्रकारको मान्छे बन्छौँ। पावलले बुझाउन खोजेको कुरा चाहिँ के हो भन्दाखेरि अब तिमीले चाहिँ राम्रोसँग बुझ कि अब तिमी शक्तिले भरिएको जवान मान्छे हौ, प्रेमले भरिएको नयाँ स्वभाव भएको मानिस हौ, आत्मसंयम भएको नयाँ मानिस हौ। यो कुरालाई बुझ, डराउन छोडिदेऊ। पावलले भन्न खोजेको कुरा चाहिँ यो हो, आत्तिन छोडिदेऊ, भयभीत हुन छोडिदेऊ। तर म सक्छु, परमेश्वरले दिनुभएका जिम्मेवारी पुरा गर्न सक्छु, मसँग शक्ति छ। आफूले आफूलाई नयाँ पार्न सिक, पवित्र आत्माद्वारा आएको नयाँ स्वभावलाई धारण गर्न सिक, ताजा बनाउन सिक। पावलको शिक्षा र सन्देश यही छ। हामी पनि धेरैचोटि हाम्रो जीवनमा डराइरहेका हुन्छौँ, भोलि के हुन्छ, भोलि के हुन्छ, म सक्छु कि सक्दिनँ, यस्तो भयो भने के हुन्छ, उस्तो भयो भने के हुन्छ, मनमा आतिरहेका हुन्छौँ, डराइरहेका हुँदछौँ। तर यो कुरा महसुस गर्दैनौँ। अझ पनि कतिजनालाई विश्वास छ कि छैन है वचनमा। हामीसँग पवित्र आत्मा छ भने आत्माको स्वभाव छ, आत्माको स्वभाव पनि आत्मासँगै आउँछ। यस कारणले गर्दाखेरि आत्मा हामीसँग छ, उहाँको आत्मा छ भने उहाँको स्वभाव पनि छ। हामी पापको कमारा हुने कि हामी धार्मिकताको कमारा हुने भन्ने कुरा यो छनौट हाम्रो हातमा छ, मेरो हातमा छ, मेरो जीवनको कुरा, तपाईँको जीवनको कुरा तपाईँको हातमा छ। पावलले भन्दछ रोमी 7 अध्यायको 16 जसप्रति तिमी आज्ञाकारी हुन्छौ, जे कुरालाई स्वीकार गर्छौ तिमी त्यस्तै हुन्छौ, त्यसकै कमारा हुन्छौ, त्यही स्वभाव लिएर जिउनेछौ। म कमजोर मानिस, रिस मेरो स्वभाव भनेर भन्न थाल्यो भनेदेखि तपाईँ रिसाउन थाल्नुहुन्छ, रिसै लिएर जिउनुहुन्छ, रिसै लिएर बाँच्नुहुन्छ, रिसै लिएर अगाडि जानुहुन्छ। तर प्रेम मेरो स्वभाव हो भन्न थाल्नुभयो भनेदेखि तपाईँ प्रेम गर्न थाल्नुहुन्छ, प्रेममा चल्नुहुन्छ। आनन्द मेरो स्वभाव भनेर स्वीकार गर्न थाल्यो भनेदेखि तपाईँ दिनदिनको जीवनमा हरेक दिन आनन्द भएर जानुहुनेछ, त्यो आत्माले भरिँदै जानुहुनेछ। यस कारणले गर्दाखेरि धेरैजनाको समस्या चाहिँ के हो भन्दाखेरि मानिसलाई सयौँचोटि चाहिँ रिस मेरो स्वभाव हो, म कमजोर मान्छे, म कमजोर मान्छे, म कमजोर मान्छे, म कमजोर मान्छे भन्न सजिलो छ। तर धेरैचोटि मानिसलाई चाहिँ म शक्ति भएको मान्छे, म शक्ति भएको मान्छे, म शक्ति भएको मान्छे, शक्ति मेरो स्वभाव हो भन्न गाह्रो छ। किनकि हामीले बाटो र विचार नै गलत छान्यौँ, यस कारणले गर्दाखेरि हामी गलत बन्यौँ र गलत गन्तव्यमा पुग्यौँ। यस कारणले गर्दाखेरि ठिक विचारलाई हामीले, ठिक स्वभावलाई हामीले धारण गर्न सिक्यौँ भनेदेखि फेरि गन्तव्य हाम्रो परिवर्तन हुन्छ। यस कारणले गर्दाखेरि यो विश्वासमा अधि छ। अनि विश्वास बडो सजिलो छ। मैले अगाडि नै भने संसारमा जीवन बाँच्नु पनि सजिलो कुरा हो। वास्तवमा यसो विचार गर्ने हो भने धेरैजनाले सोच्छन् जीवन बडो कठिन कुरा हो, गाह्रो छ यहाँनिर बाँच्नु। सिङ्गो संसारलाई नै हामीले विचार गर्ने हो भनेदेखि एकचोटि मनन गरेर हेर्नुहोस्, विचार गरेर हेर्नुहोस्, सजिलो कुरा हो कि गाह्रो कुरा हो? जसरी धार्मिकता परमेश्वरबाटको उपहार हो, त्यसरी नै संसार पनि परमेश्वरबाटको उपहार हो। यहाँनिर सबै कुरा त परमेश्वरले बनाउनु भयो। हावा परमेश्वरले बनाउनु भयो, पानी परमेश्वरले बनाउनु भयो, अन्न उब्जाउने विभिन्न किसिमका बालीनाली बनाउनु भयो, फलफुलहरूका रुख बिरुवाहरू बनाउनु भयो। सब कुरा प्रिपेयर गरेर मान्छेलाई के भनेको, ल चाबी लिऊ, बस पृथ्वीमा अधिकार गर, यसलाई म्यानेज गर्ने काम मात्र दिएको। वास्तवमा पृथ्वीलाई हामीले पनि बुझ्ने हो भनेदेखि यो पृथ्वीमा हामी बसिरहेका छौँ, यो कस्तो हो भन्दाखेरि एउटा राम्रो सुन्दर घर कसैले बनायो अनि त्यसमा एकदमै राम्रो रङ लगायो हैन, र सुन्दर सुन्दर थोकहरूले भरिदियो, अनि यो टिभी राखिदियो, सोफा सेट राखिदियो, त्यहाँनिर घरमा चाहिने सबै कुराहरू घर बनाएर घरमा चाहिने सबै कुराहरू पनि राखिदियो। अनि एकजना मान्छेले चाहिँ भन्यो, ल अब तपाईँ गएर बस्नुहोस्, अनि बसेर चाहिँ अब त्यो घरलाई म्यानेज गर्न सिक्नुहोस्, तपाईँको हातमा भयो, चलाउनुहोस् भनेर दिनु जस्तै मात्र हो। यस कारणले गर्दाखेरि हामी सोच्छौँ कि कहिले कहिले त्यो मान्छे पनि सोध्छ कि कस्तो गाह्रो काम, यति राम्रो घरमा मलाई राख्यो, सबै कुरा मिलाउनु पर्ने भनेर हामी सोच्छौँ। यस कारणले गर्दा यो पृथ्वी पनि यस्तै कुरा हो, सबै कुरा त परमेश्वरले दिनुभएको छ, अनि यसैलाई हामीले म्यानेज मात्र गर्न सिक्नुपर्ने हो, बडो सजिलो कुरा हो। तर हामी कति कति अवस्थामा के भन्छौँ, म्यानेज गर्न पनि बडो गाह्रो भयो। यस कारणले गर्दाखेरि हामीले जब धर्मशास्त्रको सिद्धान्तलाई बुझ्छौँ, जीवन वास्तवमा गाह्रो कुरा होइन, जीवन वास्तवमा सरल कुरा हो। आनन्दमा, शक्तिमा, आत्मसंयममा जिउनु वास्तवमा गाह्रो कुरा होइन, वास्तवमा यो सजिलो कुरा हो, किनकि यो नयाँ स्वभाव भनेको उपहार हो। अनि यसलाई ग्रहण गर्न सिक्नुपर्छ, अनि यो मुक्तिसँग आएको कुरा हो, आत्मासँग आएको कुरा हो। यस कारणले गर्दाखेरि म आशा गर्छु कि तपाईँहरूले दिनदिनको जीवनमा अब आफ्नो जीवनलाई बदल्नु हुनेछ, स्वभावलाई बदल्नु हुनेछ, सिक्नुहोस्। सिक्नुभयो भनेदेखि गन्तव्य परिवर्तन हुनेछ। यस कारणले गर्दाखेरि मैले डरको आत्मा पाएको छुइनँ, म अब डराउँदिनँ, तर मैले शक्तिको आत्मा पाएको छु। शक्तिको स्वभाव यो पवित्र आत्माबाट मेरो जीवनमा नयाँ उपहार हो। शक्ति मेरो स्वभाव हो, प्रेम मेरो स्वभाव हो, किनकि उहाँको आत्मा मसँग छ भनेको उहाँको स्वभाव पनि मसँग छ। आत्मसंयम मेरो नयाँ स्वभाव र गुण हो। म आफ्नो जीवनलाई आफूले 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 आफ्नो जीवनलाई म अधीन गर्न सक्छु। मेरा बानीहरूलाई, स्वभावहरूलाई म आफूले आफूलाई कन्ट्रोल गर्न सक्छु। आत्मसंयम मेरो नयाँ स्वभाव हो, किनकि प्रभुको आत्मा मसँग छ। यस कारणले गर्दाखेरि यो बडो सजिलो कुरा छ। हामीले के कुरा हाम्रो हृदयमा भन्यौँ, हामीले कस्तो प्रकारको हृदय विचारहरू मनमा खेलिरहेको छ, यो कुरा महत्त्वपूर्ण छ। अनि यो हाम्रै हातमा छ, हामीले कुन चाहिँ दिशामा लाग्ने, हामीले शक्तिको दिशामा लाने हो कि हामीले प्रेमको दिशामा लाग्ने हो कि हामीले आत्मसंयमको दिशामा लाने हो कि हामीले डरको गन्तव्यमा लाने हो, निराशाको गन्तव्यमा लाने हो, यो कुरा हाम्रै हातमा छ। हामीले जे भन्छौँ, हामीले जे स्वीकार गर्छौँ, त्यस्तै भएर जान्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। एकछिन हामी यो कुराहरूलाई मनन पनि गर्नेछौँ, सिक्नेछौँ। तपाईँहरू सबैजना आँखा बन्द गर्नुहोस्।